नमस्कार, यहाँहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ र आजको विषय भनेको चाहिँ आध्यात्मिक किसिमको रहेको छ, त्यसैले तपाईहरू चाहिँ आजको भिडियो चाहिँ मिस नगर्नुहोला। आज चाहिँ सबभन्दा पहिला तपाईहरूलाई विक्रम सम्वत 2081 सालको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सबैलाई थाहा छ कि कुनै पनि काम गर्नु अगाडि चाहिँ एउटा संकल्प लिने गर्दछ। यदि कुनै काम गर्नुभन्दा अगाडि यदि संकल्प लिएनौँ भने त्यो काम चाहिँ मनपर्ने तरिकाले गर्न सकिन्छ, त्यो काममा चाहिँ सफलता पाउने सम्भावना कम देखिएको छ। मानौ तपाईँ एउटा जागिर खानुभयो भने जागिर खाने बेलामा पनि तपाईलाई शपथ ग्रहण गराउने गर्दछ, भनेपछि संकल्प चाहिँ दिलाउने गर्दछ कि तपाईँ चाहिँ आफ्नो कामप्रति कर्मठ भएर चाहिँ निष्ठावान भएर चाहिँ आफ्नो काम कर्तव्य पुरा गर्नुहुनेछ भनेर चाहिँ शपथ ग्रहण गराउने गर्दछ। त्यस्तै चाहिँ आज नयाँ साल सुरु भएको छ। आजको दिनमा जुन काम चाहिँ हामीले 2080 मा पुरा गर्न सकेनौँ अथवा चाहिँ मनपर्ने तरिकाले त्यतिकै गर्छु गर्छु भनेर चाहिँ सोच्यौँ तर गर्न सकेनौँ र आउने सालमा भनेपछि जुन अहिले स्टार्ट भइसक्यो 2081 सालमा चाहिँ गर्छु भनेर सोच्नु भएको छ भने आजैको दिन रहेको छ संकल्प लिने दिन। भनेपछि आजदेखि चाहिँ 365 दिन चाहिँ बाँकी रहेको छ। यो दिनभित्रमा तपाईको इच्छाहरू के के छन् त्यो पुरा गर्ने चाहिँ जिम्मेवारी तपाईको हो र त्यो चाहिँ कसरी पुरा गर्ने त्यसको लागि तपाईहरूले आजै प्लानिङ गर्नुहोस्, संकल्प लिनुहोस्, योजना बनाउनुहोस् र त्यो योजना अनुसार चाहिँ कार्य गर्नुहोस्। यसबाट चाहिँ तपाईहरूले अवश्य चाहिँ सफलता पाउनुहुनेछ। मानौ तपाईलाई युट्युबर बन्ने छ भने तपाईँ 365 दिन भयो एक सालमा भने कमसेकम 365वटा भिडियो चाहिँ यो सालमा 2081 सालमा चाहिँ हाल्छु। यदि यति भिडियो हालिदिनुहुन्छ भने तपाईँको भिडियो कुनै न कुनै भाइरल गएर चाहिँ तपाईँको च्यानल ग्रोथ भएर आउने एकदम सम्भावना हुन्छ। तर चाहिँ 10वटा हाल्ने 20वटा हाल्ने त्यसपछि चाहिँ हाल्दिन भनेर चाहिँ हारिस खानुहुन्छ भने त्यसरी चाहिँ सम्भव हुँदैन। कुनै पनि कार्यमा चाहिँ संकल्प लिनु एकदम जरुरी। जस्तै चाहिँ पूजापाठ गर्दाखेरि पनि अब चाहिँ ब्राह्मणहरूले अथवा पण्डितजीहरूले चाहिँ संकल्प लिने गर्दछ, दिलाउने गर्नुहुन्छ, त्यसपछि चाहिँ पूजालाई अगाडि बढाउनुहुन्छ। त्यस्तै चाहिँ आजको दिन वैशाख 1 गते 2081 वैशाख 1 गते आजको दिन चाहिँ संकल्प लियौँ कि जुन सपना पुरा भएको छैन, जुन चाहिँ सपना पुरा हुँदाखेरि घर परिवार, म, मेरो भविष्य, मेरो घर परिवारको भविष्य राम्रो हुनेछ भने त्यस्तो सपना पुरा गर्ने चाहिँ संकल्प लिनुहोस् र आजबाट चाहिँ कामको थालनी गर्नुहोस्। आशा छ आजको विषय तपाईँहरूलाई एकदम मन परेको होला। त्यसैले चाहिँ जानुभन्दा अगाडि हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर जानुहोला।